नमस्कार, म डेभिड विकास। आज उसन, मञ्ज र बुथ सुरुमा भन्ने अर्थमा केही अभ्यास गर्नेछौँ। हजुरहरू पनि हेरेर सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु। ल ढिलो नगरी अगाडि बढौँ है त। सुरुमा उसन छ। उसन सुरुमा कस्तो अवस्थामा प्रयोग हुन्छ ल हेरौँ है त। आपतकालीन अवस्थाको सबैभन्दा पहिला गर्नुपर्ने काम कुरालाई प्रष्ट पार्दा उसनको प्रयोग गरिन्छ। के गरिने रहेछ? आपतकालीन अवस्थामा सबैभन्दा पहिला गर्नुपर्ने कामको कुरालाई प्रष्ट पार्दा उसनको प्रयोग गरिन्छ। होइसाएस फुरिनानगत काथायो। कम्पनीमा आगो लागे जस्तो छ, सोहागिरल खाद्य ओसेयो। कम्पनीमा आगो लागे जस्तो छ, आगो निभाउने ग्यास लिएर आउनुहोस्। आपतकालीन अवस्थामा के लाग्छ त? मञ्ज लाग्छ, बुथ लाग्छ? होइन, उसन लाग्ने भयो। त्यसै दोस्रोमा हेरौँ। छा सागोगा नानगत काथायो। गाडी दुर्घटना भए जस्तो छ, उङ्गुपछारल छनवाहासेयो। उङ्गुपछारल छनवाहासेयो। एम्बुलेन्सलाई फोन गर्नुहोस्। छा सागोगा नानगत काथायो उङ्गुपछारुल छनवाहासेयो। गाडी दुर्घटना भए जस्तो छ, एम्बुलेन्सलाई फोन गर्नुहोस्। एक्सिडेन्ट आपतकालीन अवस्था भयो कि भएन? भयो नि। के लाग्ने भयो त? उसन। ल हेर्नुहोस्, त्यसै गरी अब दोस्रोमा मञ्ज। मञ्ज कुन अवस्थामा सुरुमा हुने रहेछ हेरौँ है त। क्रमबद्ध रूपमा कामहरू गर्दाको अवस्थामा सबैभन्दा पहिला भन्नुपर्ने अथवा गर्नुपर्ने कामलाई भन्दा अथवा गर्दा मञ्जको प्रयोग गरिन्छ। के गर्ने रहेछ? क्रमबद्ध रूपमा काम गर्दाको अवस्थामा पहिला गर्नुपर्ने काम अथवा भन्नुपर्ने कामलाई जानकारी गराउँदा अथवा भन्दा मञ्जको प्रयोग गरिन्छ। यो मञ्जको प्रयोग गरिसकेपछि के गर्ने भन्ने कुरा पनि सँगै प्रष्टसँग तोकिएको हुन्छ। के हुने रहेछ? यो मञ्ज प्रयोग गरिसकेपछि के गर्ने भन्ने कुरा प्रष्टसँग तोकिएको हुने रहेछ। क्रमबद्ध रूपमा के लाग्ने हो त? मञ्ज है त। ल त्यसै गरी अब दुईमा हेरौँ। छिबे खास घर गएर फाबुल मगयो भात खान्छु। छिबे खास फाबुल मगयो घर गएर भात खान्छु। क्रमबद्ध भयो कि भएन? क्रमबद्धको रूपमा के लाग्ने हो त? उसन हो होइन, मञ्ज। त्यस्तै अब हेर्नुहोस् बुथको। बुथ कस्तो अवस्थामा सुरुमा हुने रहेछ हेरौँ है त। कुनै पनि कुराको सुरुवाती बिन्दुको कुरा गर्दा कुनै कुराहरूमा यो बुथ प्रयोग भई उक्त कुरा नै सुरुमा गर्नुपर्छ भन्ने कुरालाई प्रष्ट पार्छ भने त्यस्तो बेला यसलाई प्रयोग गर्न सकिन्छ।
त्यतिखेर यसको अर्थ सुरुमा हुन जान्छ। र पहिला काम गरिसकेपछि दोस्रो काम के गर्ने भनेर स्पष्ट पारिराख्नु पर्दैन। बुझ्नुभयो त? फेरि पढौँ। कुनै पनि कुराको सुरुवाती बिन्दुको कुरा गर्दा कुनै कुराहरूमा यो बुथ प्रयोग भई उक्त कुरा नै सुरुमा गर्नुपर्छ भन्ने कुरा प्रष्ट पार्छ भने त्यति बेला यसलाई प्रयोग गर्न सकिन्छ। त्यतिखेर यसको अर्थ सुरुमा हुन्छ। पहिलो काम गरिसकेपछि दोस्रो काम के गर्ने भनेर प्रष्ट पारिराख्नु पर्दैन। ल हेर्नुहोस् इक्जाम्पल। छिबे खास स्याव हेसयु, छिबे खास स्याव हेसयु, घर गएर बाथ गरे अथवा घर गएर नुहाए। के हुने भयो? मन्ज हुने, बुथ हुने अथवा उसन, के हुन्छ त? यहाँ के हुने भयो त? बुथ हुने भयो। सुरुवाती बिन्दु कुरा गर्दा बुथ प्रयोग भई आयो भने कुनै पनि कुराको सुरुमा गर्नुपर्छ भनेर प्रश्न पार्छ भने त्यति बेला बुथ हुन्छ भनेर माथि पढिसक्यौँ। ल फेरि दुईमा हेरौँ। छनुन छिबे ओ म्यान सुक्चे हेयो, म घर आयो भने पहिला होमवर्क गर्नेछु। छनुन छिबे ओ म्यान सुक्चे हेयो, म घर पहिला आयो भने होमवर्क गर्नेछु। के भयो त? बुथ। त्यस्तै सोन शिशु सेयो, हात धुनुहोस्। सोन बुथ शिशु सेयो, हात पहिला धुनुहोस्। त्यसै गरी अब लास्टमा छ समयको सुरुवाती बिन्दुलाई दर्शाउँदा देखि अर्थ लाग्छ। आच्छिम खङ्बु हागो सयु, आच्छिम खङ्बु हागो सयु, बिहानदेखि अध्ययन गरे। यसको एन्सर के होला त? बुथ। यहाँ अर्थ के भयो? यहाँ यो बुथको अर्थ के लाग्यो? सुरु भयो त? भएन। यसको अर्थ के भयो त? देखि, बिहानदेखि, देखि। ल भोलि म फेरि अर्को भिडियो हाल्नेछु। आज यसलाई हेरेर साथ दिनुहोला है त।